Live a creative life, we must lose our fear of being wrong. Hello, hi, and namaste. You're watching Caravan Movies with me, your host Aastha Upreti. यस कार्यक्रममा चाहिँ हामी यहाँलाई त्यही रम्ने रमाउने र घुम्ने घुमाउने क्रममा ल्याएका छौँ सिद्धार्थ वनस्थली इन्स्टिट्युटको यो भव्य मेलामा। र जस्तो कि तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ सिद्धार्थ वनस्थली इन्स्टिट्युटको गेट बाहिर छु ठ्याक्क र भित्र चाहिँ कार्यक्रम भइराखेको छ, which is actually giving a break to our monotonous life. So without further delay, let's go inside.
नेपालबाटै विश्वभर ज्योति फैलायौँ सिद्धार्थ, नेपालबाटै विश्वभर ज्योति फैलायौँ सिद्धार्थ। ज्ञान मन्त्रले हिमाल
र अब चाहिँ हामी सिद्धार्थ वनस्थली इन्स्टिट्युटभित्र आइसकेका छौँ र यहाँको वातावरण कस्तो रहेको छ त हेरौँ यहाँका केही झलक।
फैलायौँ सिद्धार्थ, ज्ञान मन्त्रले हिमाल पहाड तराई फैलायौँ सिद्धार्थ।
Let's welcome our founder principal, Mr.
आज हामी सादापना भोलि चित्र हौँ, आज हामी सादापना भोलि चित्र।
Lakshman Rajbanshi. Everybody, once again, cheer up.
नेपालबाटै विश्वभर ज्योति फैलायौँ सिद्धार्थ, ज्ञान मन्त्रले हिमाल पहाड तराई फैलायौँ सिद्धार्थ, ज्ञान मन्त्रले हिमाल पहाड तराई फैलायौँ सिद्धार्थ। मेचीकाली बुझाउने साझा सपना, मेचीकाली बुझाउने साझा सपना, वनस्थलीबाटै विश्व थाप्ने बन्छौँ सिद्धार्थ, वनस्थलीबाटै
Everybody, the plane will come there and it will land over there.
कोटी कोटी Nepali निरक्षक हुन्छौँ Siddharth, कोटी कोटी नेपाली निरक्षक हुन्छौँ सिद्धार्थ।
So slightly leave the way for the aeroplane, SBI aeroplane. You just slightly shift so that aeroplane can land. Otherwise, it will be crash land. So please take care of yourself too.
काँचो माटो भेटे तिमी आकार बनाउँछौ, काँचो माटो भेटे तिमी आकार बनाउँछौ, जे जे देख्छौ हामी सपना साकार बनाउँछौ, जे जे देख्छौ हामी सपना साकार बनाउँछौ।
त्यहाँ रुख छ सर, रुख छ।
हामी बन्छौँ असल मान्छे जुटौँ कर्ममा, हामी बन्छौँ असल मान्छे जुटौँ कर्ममा।
तर मात्र चाहिँ हामीले उनीहरूको योग्यता क्षमतालाई हामीले बुझ्न सकिरहेका छैनौँ। तसर्थ हामी शिक्षकहरूले कक्षा कोठामा पढाउनुको साथसाथै प्रत्येक आफूले पढाइरहेको विद्यार्थीहरूको क्षमताको मापन पनि गर्दै जा राम्रो होला जस्तो मलाई लाग्छ। कक्षा कोठाको पुस्तक त्यतिले मात्रै यो हवाईजहाज बन्दैन। सायद हवाईजहाजको नाउँै पनि छैन कि हाम्रो टेक्स्ट बुकमा, तर विद्यार्थीले हवाईजहाज मात्रै शब्द घोकेको छैन, व्यवहारिक रूपमै आफैले बनाएर पनि देखाइरहेछ। त यस्ता प्रतिभाहरू यो देशमा कति लुकिरहेका होलान्।
साह्रै खुसी लागेछ। सधैँ संस्थापक प्राचार्य लक्ष्मण राजवंशीज्यूबाट हाम्रो यस विद्यालयका कक्षा 10 का विद्यार्थी शशाङ्क चौधरीलाई आज चाहिँ एउटा सम्मान स्वरूप उहाँले खादा लगाइदिनु भएको छ। त्यसको साथसाथै विद्यालय परिवार पनि यसमा गौरव गर्दै शशाङ्कलाई आगामी महिनादेखि चाहिँ हामी स्कलरसिप उपलब्ध गराउँदैछौँ।
नेपालबाटै विश्वभर ज्योति फैलायौँ सिद्धार्थ, नेपालबाटै विश्वभर ज्योति फैलायौँ सिद्धार्थ।
धन्यवाद।
ज्ञान मन्त्रले हिमाल पहाड तराई फैलायौँ सिद्धार्थ, ज्ञान मन्त्रले हिमाल पहाड तराई फैलायौँ सिद्धार्थ।
आज हामी सादापना भोलि चित्र हौँ, आज हामी सादापना भोलि चित्र हौँ। विद्या लिँदै बुद्ध बन्ने धरती पुत्र हौँ, विद्या लिँदै बुद्ध बन्ने धरती पुत्र हौँ। अनेकतामा एउटै माला हामी नमुना, अनेकतामा एउटै माला हामी नमुना। मेचीकाली ब्युझाउने साझा सपना, मेचीकाली ब्युझाउने साझा सपना। वनस्थलीबाटै विश्व ढाक्ने बन्छौँ सिद्धार्थ, वनस्थलीबाटै विश्व ढाक्ने बन्छौँ सिद्धार्थ। कोटी कोटी नेपाली
हामीसँग हुनुहुन्छ सिद्धार्थ वनस्थली इन्स्टिट्युटका प्रधानाध्यापकज्यू रूपक राजवंशीजी। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो मेलाको बारेमा हामीलाई केही भनिदिनुहोस् न।
यो मेला सिद्धार्थ वनस्थली मेला भनेर हामीले एभ्री इयर मनाउँछौँ यसलाई। र यो के खास विशेष गरी के भन्दाखेरि बच्चाहरूलाई चाहिँ एउटा चाहिँ उनीहरू जहिले यो एक वर्ष चाहिँ कन्टिन्यू पढ्दाखेरि योभन्दा अगाडिको महिनामा चाहिँ उनीहरूको बिरा भन्ने ग्याप भन्ने धेरै कमै हुन्छ। यो पछि मात्र बिराको, यो महिनापछि मात्रै बिरै बिरा मात्रै आउँछ। त्यो कारणले गर्दाखेरि पनि यिनीहरूलाई अलिकति मोनोटोनस जस्तो नहोस् भन्नलाई यिनीहरूको लागि चाहिँ अलिकति फ्रेस होस् र फेरि पनि अर्को चाहिँ अब यो दसैँ सकेपछि फेरि पनि उनीहरू फ्रेस भएर क्लासमा आओस् भन्ने हिसाबले यस्तो चाहिँ हामी फ्रेस हुने, विशेष त फ्रेस हुने कार्यक्रमै हो यो।
यो वर्षेनी कार्यक्रममा बच्चाहरू र टिचरहरूको रेस्पोन्स चाहिँ कस्तो रहेको छ त?
धेरै धेरै राम्रो। तपाईँले देखिराख्नु भएको छ होला यहाँ कति मान्छेहरू पार्टिसिपेट गर्दैछ। त्यो मात्रै होइन कि सबभन्दा खुसीको विषय के छ भन्दाखेरि आजदेखि 2048 सालदेखिको ब्याचका पास भएका स्टुडेन्टहरूदेखि आज आएर यो आजको कार्यक्रममा भाग लिएर प्रोग्रामलाई सक्सेस गर्दैछ। त्यहाँभन्दा पछाडिका पनि थुप्रै विद्यार्थीहरू छन्।
हुल त एकदमै धेरै छ यहाँ, भिडहरू छ होइन। हाम्रो स्कुलको पार्टिसिपेन्ट्सहरू मात्रै हो कि अरू स्कुलको पनि हुनुहुन्छ?
यसमा हामीले चाहिँ कसैलाई पनि अरूलाई गरेको त छैन, खास अरू स्कुललाई भनेर दाकेको छैन। विशेष त हाम्रो प्यारेन्ट्स र हाम्रो चाहिँ अब वेल विशेषहरूलाई चाहिँ हामी दाकेको छौँ।
हजुर, अनि त्यसपछिबाट कस्तो रेस्पोन्स पाइरहनु भएको छ सबैबाट?
साह्रै राम्रो, तपाईँले पनि देखिराख्नु भएको छ होला कति उत्साह छ, कति रमाइलो गरिरहेको छ बच्चाहरू। तपाईँले देख्दाखेरि पनि थाहा हुन्छ कि प्रोग्राम कस्तो गइरहेको छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ।
यस्तो प्रोग्राम एनुअली होस् भन्ने हामी चाहन्छौँ, सधैँभरि भइरहोस् भन्ने हामी चाहन्छौँ होइन। र हाम्रो च्यानल हेरेर बसिरहनुभएका दर्शकबिनहरूलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ त?
म त विशेष गरी के भन्दाखेरि यो खास यस्तो कार्यक्रम भनेको सबै स्कुलले राख्नुपर्छ जस्तो हामीलाई लाग्छ। किन भन्दा यसले चाहिँ एउटा आत्मीयता, स्टुडेन्ट र टिचर बिचको आत्मीयतालाई पनि एकदम नजिक राख्छ र यसले चाहिँ एउटा फ्रेन्डली वेमा चाहिँ जान सक्छ भन्ने मलाई लाग्छ र यस्तो कार्यक्रम अरू स्कुलले गर्दै पनि राम्रै हुन्छ जस्तो मैले महसुस गरेको छु।
यस्तो मेलाको बेलामा, भिडभाड भइरहेको बेलामा होइन, कामको बेलामा पनि हजुरले हामीलाई चाहिँ समय दिइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँ चाहिँ यस्तो समयमा आएर हामीहरूको यस कार्यक्रमलाई हाइलाइट गरिदिनु भयो, त्यसको लागि पनि यहाँहरू समक्ष धन्यवाद।
धन्यवाद।
नेपालबाटै विश्वभर ज्योति फैलायौँ सिद्धार्थ, नेपालबाटै विश्वभर ज्योति फैलायौँ सिद्धार्थ। ज्ञान मन्त्रले हिमाल पहाड तराई फैलायौँ सिद्धार्थ, ज्ञान मन्त्रले हिमाल पहाड तराई फैलायौँ सिद्धार्थ। आज हामी सादापना भोलि चित्र हौँ, आज हामी सादापना भोलि चित्र हौँ। विद्या लिँदै बुद्ध बन्ने धरती पुत्र हौँ, विद्या लिँदै बुद्ध बन्ने धरती पुत्र हौँ। अनेकतामा
Here we have one of the respected in charge ma'am, Miss Sunita Singh of this school. So let's welcome her to the program. Hello ma'am, welcome to the program.
Thank you.
So what is the purpose of doing this program?
So actually this is the program to relax the students, right, to bring them out from the monotonous that lifestyle or monotonous one-way education, right? From this program, they will learn much. Right? They will show their talent, right? As in a science exhibition, art exhibition, different. They are participating in a different things and they show their talent and to enhance.
How many people do visit school in this special program?
We expect more than 5,000.
Obviously, the program is very nice and well conducted. And what are the response of children?
So children's actually they learn more things and they do their, all these things are done by the students there here, right? You can see all over here, students are involved, right? From there, they can learn how to do business, right? And they get the chance to show their talents here, right? And they make their parents proud as well as teachers too.
So is this program conducted every year?
Yes, this is our annual program.
So we will be able to see this program next year as well?
Definitely, definitely.
So we will hope so too. And thank you so much for talking with us.
Yes, thank you.
Thank you.
मानवताको पुजारी भई उठौँ धर्ममा, मानवताको पुजारी भई उठौँ धर्ममा। विरासतको सान तिमीलाई साथ दिन्छौँ सिद्धार्थ, विरासतको सान तिमीलाई साथ दिन्छौँ सिद्धार्थ। हुर्की बढी फुल झैँ फुल्दा नाम लिन्छौँ सिद्धार्थ, हुर्की बढी फुल झैँ फुल्दा नाम।
हामीसँग यस विद्यालयका फोटोग्राफर सौभाग्य सर पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो सर,
हेलो, नमस्ते,
स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
यो मेला आयोजना भएकोमा चाहिँ हजुरलाई कस्तो लागिरहेको?
मलाई एकदम खुसी लागिरहेछ। यो मेला चाहिँ हाम्रो वर्षै पछि हुन्छ, सधैँ चाहिँ यस वर्ष पनि रमाइलो भइरहेछ, खुसी लागिरहेछ।
अनि यो मेलामा चाहिँ टिचरहरूले पनि स्टलहरू खोल्न पाउनुहुन्छ, पार्टिसिपेट गर्नु पाउनुहुन्छ। हजुरले चाहिँ स्टलहरू त्यस्तो खोल्ने केही गर्नुभएको छ कि छैन?
होइन, अब मेरो चाहिँ अब यो डिपार्टमेन्टै फोटोग्राफी सम्बन्धी पऱ्यो, त्यही भएर म सबै ठाउँमा जानुपर्ने हुन्छ, त्यही भएर मेरो पार्टीको स्टल चाहिँ छैन, तर म सबै ठाउँमा फोटो खिच्न गइरहेको हुन्छु।
कस्तो चल्दैछ त हजुरको फोटोग्राफी?
ठिक छ, राम्रै चलिरहेछ, सबैजनाको खिचिरहेको छु अनि हाम्रो स्टलहरूको पनि खिचिरहेको छु, राम्रो भइरहेछ।
अनि यहाँको चिल्ड्रेन्सहरूको प्यारेन्ट्सहरूको रेस्पोन्स चाहिँ कस्तो छ त यो मेलाको लागि?
रेस्पोन्स एकदम राम्रो आइरहेछ। गार्जेनहरू आज शनिबार परेकोले धेरै जसो आउनु पनि भएको छ, सबैजनाले राम्रो छ, रमाइलो छ, यस्तो टाइम टाइममा गरिरहनुपर्छ भन्नुभएको छ।
यस्तो मेला चाहिँ सञ्चालन भइरहेको होस्। हजुरले हाम्रो लागि टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि यहाँ आएर हाम्रो यो मेलाको कभरेज गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।
वनस्थलीबाटै विश्व ढाक्ने बन्छौँ सिद्धार्थ, कोटी कोटी नेपाली निरक्षक हुन्छौँ सिद्धार्थ, कोटी कोटी नेपाली निरक्षक हुन्छौँ सिद्धार्थ। काँचो माटो भेटे तिमी आकार बनाउँछौ, काँचो माटो भेटे तिमी आकार बनाउँछौ। जे जे देख्छौ हामी सपना साकार बनाउँछौ, जे जे देख्छौ हामी सपना साकार बनाउँछौ। हामी बन्छौँ असल मान्छे जुटौँ कर्ममा, हामी बन्छौँ असल मान्छे जुटौँ कर्ममा। मानवताको पुजारी भई उठौँ धर्ममा, मानवताको पुजारी भई उठौँ धर्ममा। विरासतको सान तिमीलाई साथ दिन्छौँ सिद्धार्थ, विरासतको सान तिमीलाई साथ दिन्छौँ सिद्धार्थ।
हामीसँग फेरि एकजना इन्चार्ज म्याम लक्ष्मी म्याम पनि हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ है त। हेलो म्याम, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अनि यो प्रज्ञा मेला भइरहेको रहेछ होइन, यो मेला चाहिँ कस्तो भइरहेको छ, रमाइलो भइरहेको छ?
एकदमै रमाइलो भइरहेछ। प्रत्येक वर्ष हुने भएको भएर बच्चाहरू असाध्यै एक्साइटेड भइरहेछन् अहिले चाहिँ नि। अब यो मेला मात्र नभएर आफ्नो बच्चा यहाँका विद्यार्थीहरूको हिडन ट्यालेन्ट सो गर्ने पनि एउटा ठाउँ हो, जसले गर्दाखेरि चाहिँ हाम्रो अभिभावकहरूले नि आफ्नो बच्चाले गरेको इन्भेन्सनहरू सबै चाहिँ नि उहाँहरूले हेर्ने मौका पाइरहनु भएको छ। त्यसले गर्दाखेरि बच्चाहरू अझ उत्साहित भएर अझ धेरै धेरै हुँदै गइरहेछ। हामीले चाहिँ नि यहाँ अब राख्ने ठाउँ नपाउने बेला हुन लागिसक्यो कि बच्चाले गरेको इन्भेन्सनलाई। जस्तो अब तपाईँले देखिहाल्नुभयो अघि न त्यहाँ हाम्रो चाहिँ नि एउटा एयर एसबिआई भनेर एउटा प्लेन पनि उडाइयो, त्यो पनि हाम्रै विद्यार्थीले चाहिँ नि, हाम्रो 10 क्लासका विद्यार्थीले त्यो इन्भेन्सन गरेर, इन्भेन्सन त नभनौँ, अब सानो भए पनि उहाँले ट्राई गर्नुभएको छ। त्यसको लागि हामी धेरै नै खुसी छौँ। हाम्रो बच्चाले त्यति गर्नु भनेको नि हामीलाई गौरवको कुरा हो, होइन?
हजुर, अनि प्यारेन्ट्स, बच्चाको प्यारेन्ट्सहरू पनि आउनु भएको रहेछ होइन, उहाँहरू चाहिँ कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी हुनुहुन्छ उहाँहरू पनि, एकदमै अब वर्षै पछि यस्तो होस् भन्ने उहाँहरू चाहनुहुन्छ। यसमा पार्टिसिपेसन पनि एकदम बढ्दै गइरहेको छ। अब अझ यसपालि त अझ होलिडेमा परेको स्याटरडे भएको भएर अझ धेरै हामीले चाहिँ नि पार्टिसिपेसनको आश गरेका छौँ।
पहिलाको र अहिलेको मेलामा चाहिँ कस्तो डिफ्रेन्सहरू छ?
अहिले प्यारेन्ट्सहरूको फ्लो अझ बढाएको छ जस्तो लाग्छ। अनि बच्चाहरू एकदम एक्साइटेड, जति के नयाँ गरेर देखाउँ भन्ने कुरामा उनीहरूलाई एकदम उत्साहित भएर लागिरहेका छन् बच्चाहरू।
भनेपछि सबैजना खुसी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ है।
एकदमै धन्यवाद।
यहाँ म्यामको ओपिनियन के छ त, पर्सनल ओपिनियन?
मेरो पर्सनल ओपिनियन हो कि यस्तो यस्तो मेलाहरू हुनुपर्छ जसले गर्दाखेरि बच्चाहरूले आफ्नो एउटा मात्र फिल्डमा नभएर आफ्नो हिडन ट्यालेन्टहरू अब अहिले एकछिनपछि हेर्न सक्नुहुन्छ, उहाँहरूले डान्स गर्नुहुन्छ, गाना गाउनुहुन्छ, त्यो एउटा पनि ट्यालेन्ट हो, होइन? किन अब बच्चाहरूले एउटा साइन्सलाई मात्र फोकस नगरिकन हरेक फिल्डलाई चाहिँ नि हामीले अब how to अब बिजनेस टु बिजनेसदेखि लिएर गेम्स प्रड्युसनदेखि लिएर प्रोडक्सनदेखि लिएर हरेक कुरा उनीहरूको भइरहेको छ।
भनेपछि यसले चाहिँ पढाइको लागि मात्रै नभएर बिजनेस स्ट्राटेजिजहरू दिने त्यस्तो काम पनि गरिरहेको छ।
त्यो पनि उनीहरूले चाहिँ सिक्दैछन्। यो मेलाको थ्रु चाहिँ नि धेरै कुराहरूले बच्चाहरूले धेरै जान्दैछन्, उनीहरू अझ वाइज हुँदैछ जस्तो लाग्छ कि।
पक्का पनि यस्तो कार्यक्रमहरू फेरि फेरि हुनुपर्छ र हामीसँग बोलिदिनु भयो, हामीलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि।
मेलामा रमाइलोको साथसाथै साइन्स एक्जिबिसन पनि भइरहेको छ र विद्यार्थीहरूले आफ्नो क्रिएटिभिटी देखाइरहनु भएको छ। आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्ते,
नमस्ते।
कतिको खुसी लागिरहेको छ यो प्रज्ञा मेलामा?
एकदमै।
एकदमै खुसी लागिरहेको छ है। अनि यहाँहरूले यो के काम गर्नुभएको हो, हामीलाई के भनिदिनुहोस्।
हामीले चाहिँ सोलर इरिगेसन बनाएको हो होइन। अनि हामीलाई चाहिँ हरेक क्लासबाट एउटा एउटा प्रोजेक्ट लिनुपर्छ भनेर भनेको थियो, त्यही भएर हामी सबैजनाले मिलेर बनाएको हो।
अनि यो के बनाउनु भएको हो, यो कसरी काम गर्छ, यसको फाइदाहरू के के हो भनिदिनुहोस्।
यो चाहिँ सोलर इरिगेसन हो। अनि सोलर प्यानलले चाहिँ सनबाट एनर्जी लिन्छ, कन्ट्रोलरलाई पठाउँछ होइन। कन्ट्रोलरले एनर्जी स्टोर गर्छ अनि पम्पलाई पठाउँछ, पम्पले अन्डरग्राउन्ड वाटर लिन्छ होइन। अनि त्यसपछि अन्डरग्राउन्ड वाटरलाई फिल्टर गरेर ट्याङ्कलाई पठाउँछ, ट्याङ्कले चाहिँ अनि त्यसपछि सबै फिल्डहरूमा पठाएर अनि इरिगेट गर्छ। यसले चाहिँ इलेक्ट्रिसिटी नै बच्छ अनि सोलर एनर्जीको युटिलाइजेसन पनि हुन्छ अनि फार्मरहरूको एक्स्ट्रा इन्भेस्ट हुने मनी पनि बच्छ।
ए, अनि हजुरहरू कति कक्षामा पढ्नुहुन्छ?
7।
7।
7 हामी सबै 7।
क्लासमेट हो, एउटै क्लासको। हजुरहरूले एकदम राम्रो काम गर्नुभएको रहेछ है, र हजुरहरूले हामीलाई टाइम दिनुभयो, कुरा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
हामी फेरि अरू भाइ बहिनीहरूसँग पनि कुरा गर्न गइरहेका छौँ। नमस्कार, हजुरहरू कति कक्षामा पढ्नुहुन्छ?
नमस्ते। 6।
6मा। अनि त्यसपछिबाट यहाँहरूले के गर्नुभएको यसको बारेमा भनिदिनु न।
Green city.
Green city. अनि त्यसपछिबाट यसले चाहिँ
काठमाडौँ आजकल धेरै फोहोर छ अनि सफा राख्नुपर्छ भन्ने म्यासेज दिनको लागि यो बनाएका हौँ। अब टेम्पलको।
अब यो टेम्पलमा भगवान्लाई प्रसाद चढायो भन्छ, लड्डु चढायो भन्छ, सबै फोहोर गऱ्यो भने चाहिँ सोइल इरोजन हुन्छ। त्यसैले फुल माला लगाइदिने गर्ने। अनि अभोइड प्लास्टिक भनेको प्लास्टिकले गर्दा नै सोइल इरोजन हुन्छ, त्यसैले हामीले अभोइड प्लास्टिक भन्ने बोर्ड राखेका छौँ।
अनि यो चाहिँ स्कुल भयो। स्कुलमा पनि धेरै जसो आजकल धेरै सफा छैन, अनि सफा राख्नुपर्छ भन्नाले हामीले यहाँ डस्टबिन राखेको छौँ, त्यहाँ चाहिँ फोहोर राखेको छौँ।
अब स्ट्रिममा चाहिँ हामीले एकदमै सफा राख्नुपर्छ, सफा पानी झार्नुपर्छ अनि हाम्रो नेचुरल ब्युटी आउँछ नेपालको भनेर।
अनि यो पार्क चाहिँ हामीले आफ्नो ट्रिजहरू प्लान्ट गर्नुपर्छ, ट्रिजलाई काट्नु हुँदैन, त्यो मेसेज दिनको लागि राखेका हौँ। अनि यो क्लिन पनि राख्नुपर्छ भन्नको लागि राखेको हौँ।
यो चाहिँ एउटा अपार्टमेन्ट भयो अनि अपार्टमेन्टमा धेरै मान्छेहरू बस्छन्। अब फोहोर जथाभावी फाल्यो भने, डस्टबिनहरूमा नफाल्यो भने त्यहाँ बसेका बच्चाहरूले नि त्यही फोहोर फाल्नुपर्छ भन्ने सिक्छन् अनि सबै नेपाल नै दुर्गम हुन्छ।
अनि यो चाहिँ हाम्रो हस्पिटल भयो। आजकलको हस्पिटल पनि धेरै सफा छैनन्, अनि सफा राख्नुपर्छ भन्नको लागि हामीले यहाँ हस्पिटल राखेका छौँ। एन्ड यहाँ चाहिँ हामीले use public transport, save fuel भनेको धेरै जसोले आजकल प्राइभेट गाडी किनेका छन्, जसले गर्दा चाहिँ हाम्रो फ्युलहरू फ्युचरको लागि कम हुँदै गएको छ। अनि फ्युचरको लागि पनि पुर्याउनको लागि हामीले यो राखेका हौँ।
अनि हामीले यो नेपालको झन्डा चाहिँ अब हामीले हाम्रो नेपाललाई दुर्गम बनाउन दिनु हुँदैन, हामीले आफ्नो नेसनलाई रेस्पेक्ट गर्नुहुन्छ भनेर हो।
अनि यहाँ चाहिँ हाम्रो टिप्सहरू छ इन्भाइरोमेन्टलाई कसरी राख्ने भनेर।
अब हामी कारहरूमा नहिँडिकन साइकल चलाउनु पर्ने, त्यस्तो त्यस्तो गर्ने। हार्मफुल केमिकल्स भनेको हामीले अब हार्मफुल केमिकल्सहरू युज नगर्ने।
अनि यो प्रोटेक्ट वाइल्ड लाइफ भनेको आजकल धेरै मानिसहरूले त्यो रुखहरू काट्ने त्यसो गरेका छ, त्यसले हामीलाई पनि सास फेर्न नि गाह्रो हुन्छ। त्यही माथि प्लान्ट्सहरूको एनिमल्सहरूको बस्ने ठाउँ पनि हुँदैन, त्यसैले प्रोटेक्ट गर्नुपर्छ भन्ने।
एजुकेट अदर भनेको अब हामी जस्तोले यस्तो मोडल बनाएर अरू गरिब दिन दुखीहरूलाई भन्ने त्यस्तो त्यस्तो गर्नुपर्छ। अब सो हामीले यो इन्भाइरोमेन्ट क्लिन राखेर be healthy, be happy always.
Happy, thank you.
Thank you.
हजुरहरूले आफै बनाउनु भएको यो सबै?
यो 6 जना मिलेर बनाएको हो। क्रिसु केसी, आयुष्मा भण्डारी, Asma Neupane,
Samriddhi Dhital अनि दीपिका गुरुङ।
अनि कतिको मेहनत लाग्यो यो बनाउन?
धेरै दिन लाग्यो। हामीले हाम्रो त्यो ट्यालेन्ट पनि चलिरहेको थियो अनि त्यतिखेर हामीले डान्स गर्दा अनि क्लास पनि बङ्क गर्नु पर्यो धेरै जस्तो यो बनाउनको लागि।
त्यसरी बङ्क त गर्नु हुँदैन नि नानु।
अनि सबै छुट्यो अनि त्यसपछि म्यामलाई सोधी सोधी पनि गरेको।
तर हामीले त्यसपछि फेरि कभर गरिहाल्यौँ त्यसलाई।
कभर गर्नुभयो है। सानो सानो भाइ बहिनी भए पनि कति ठुलो मेसेज दिनुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you.
Thank you. हामीसँग फेरि पनि एकपटक यस विद्यालयको म्याम सुनिता म्याम हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ है त। हेलो म्याम, स्वागत छ यहाँलाई कार्यक्रममा।
हेलो, नमस्कार धेरै धेरै।
अनि यो माहौल कस्तो लागिरहेको छ प्रज्ञा दिवस?
अहिले त हामीलाई कस्तो लागिरहेछ भने यहाँ सबैजना आइरहनु भएको छ, नयाँ गार्जेन्सहरू, हाम्रो सबै नानीहरूको सबै गार्जेन्सहरू आएर यहाँ सबै फुल गरेर सबै खेलबाड खेल्नु भएर खानु भएर यो स्थलहरूलाई एकदम रमाइलो गरिराख्नु भएको छ।
अनि यो प्रज्ञा दिवस होइन, अब स्टलहरू खोल्नाले चाहिँ बच्चाहरूलाई चाहिँ कसरी फाइदा हुन्छ जस्तो लाग्छ?
यो बच्चाहरूलाई कस्तो भने अब बच्चाले यो स्थल भनेको एउटा अब सबैको रमाइलो चिज होइन, एक्साइटिङ हुन्छ, जसले गर्दा उनीहरूको हेल्थ डेभलप, एभ्रिथिङ डेभलपमेन्ट हुन्छ होइन। उनीहरूले गर्दा यो बच्चाहरूको लागि चाहिँ एकदम राम्रो जस्तो लाग्छ मलाई।
अनि यहाँ प्यारेन्ट्स अनि यहाँ आउने मान्छेहरूको रेस्पोन्स चाहिँ कस्तो छ त?
यहाँ प्यारेन्ट्सहरू त एकदम खुसी हुनुहुन्छ, ह्याप्पी होइन, एकदम खुसी। अनि जसले गर्दाखेरि हामीलाई पनि एकदम रमाइलो लागिरहेछ। सबै प्यारेन्ट्सहरू आउनु भएर हाम्रो स्कुल सबै इन्भाइरोमेन्टहरू हेरिराख्नु भएको छ, कस्तो छ स्कुल। जो कोही गार्जेन्सहरूले एक ठाउँ मात्र एउटा विङ्समा मात्र जानुहुन्छ होइन, तर अहिले चाहिँ कस्तो भने हाम्रो यो मेला गरेको बेलामा हाम्रो गार्जेन्सहरू विभिन्न ठाउँमा विङ्सहरूमा पनि पुगिराख्नु भएको छ। यहाँ पनि यस्तो बिल्डिङ छ, यहाँ यस्तो छ भनेर सबै कुरा थाहा पाइराख्नु भएको छ।
अनि हजुरको पर्सनल भ्यू चाहिँ के छ त यो मेलाको बारेमा?
मेरो पर्सनल भ्यू भन्ने हो भने यस्तो मेला हरेक वर्ष भइराख्नुपर्छ, जसले गर्दाखेरि हाम्रो सिद्धार्थ वनस्थली कहाँ छ, के छ, हाम्रो सिद्धार्थ वनस्थलीमा कतिको हाम्रो डेभलप भइसकेको छ, इम्प्रुभ बच्चाहरू कतिको इम्प्रुभ भएछ। जस्तै गरी हाम्रो साइन्स एक्जिबिसनमा हाम्रो बच्चाले आज प्लेनै उडायो होइन, इन्भेन्सन गर्यो प्लेनको नेपालमा, एसबिआई प्लेन एरोप्लेन भनेर। त्यो यिनीहरू सबै कुराहरूबाट हामी एकदम ग्ल्याड छौँ, एकदम एक्साइटेड छौँ।
हामी पनि पक्का पनि चाहन्छौँ कि यस्तो प्रोग्रामहरू भइराखोस्। हजुरले हाम्रो लागि टाइम दिनुभयो, कुरा गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, यो च्यानललाई पनि हाम्रो धेरै धेरै धन्यवाद, यति आएर हाम्रो यति इन्टरभ्यू लिनुभयो, हामीलाई दिन नजाने पनि होइन, अलिअलि भए पनि हामी बोल्दैछौँ, यसको लागि तपाईँहरू दुईजनालाई पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरलाई। यस कार्यक्रममा सहभागिता जनाउनु भएको अरू थप विद्यार्थीसँग हामी अन्तर्वार्ता लिन गइरहेका छौँ। आउनु उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अनि यो मेला कस्तो लागिरहेछ त हजुरलाई?
एकदम रमाइलो लागिरहेछ।
एकदम रमाइलो लागिरहेको छ है। अनि यो गेटअप नयाँ गरेर आउनु भएको रहेछ, के गर्नुभएको हो?
कसले?
कसले गर्नुभएको? कतिको इन्जोय गराउनु भएको छ प्रोग्राम?
इन्जोय त धेरै नै भइरहेछ अहिले त।
धेरै नै भइरहेको छ है। अनि यो बाहेक अरू कुनै पार्टिसिपेट गर्नुभएको छ कि प्रोग्राममा?
अह, त्यस्तो छैन।
गर्नुभएको छैन। यही स्कुलको स्टुडेन्टहरू हुनुहुन्छ कि?
अहिले 10thमा पढ्दैछु।
10thमा पढ्दै हुनुहुन्छ। अनि त्यसपछिबाट के फिडब्याक दिन चाहनुहुन्छ त हाम्रो टेलिभिजन हेरेर बसिरहनु भएको मित्रहरूलाई?
अब सबैलाई जोइन गर्नु भने राम्रै हुन्छ होइन, जस अब हरेक वर्ष हुन्छ, त्यसमा रमाइलो हुन्छ, सबैजना आइदिनु भयो भने रमाइलो हुन्छ, सबैजना बरु सबै साथीहरू भेट हुन्छ होइन, सबै जस हुन्छ नि अब फ्रेन्ड्स फ्यामिली सबैजना एकैचोटि हुन्छ, जस रमाइलो हुन्छ, आउनु राम्रो रमाइलो हुन्छ।
अनि हजुरले यो लास्ट इयर पनि गर्नुभएको थियो कि अहिले मात्रै गर्नुभएको?
अहिले मात्रै हो।
अहिले मात्रै गर्नुभएको हो। नयाँ एक्सपिरियन्स कस्तो छ?
रमाइलै छ भनौँ, सबैजना फ्रेन्डली छन्, ठिकै छ, रमाइलो छ।
हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो लागि टाइम दिनुभयो, बोलिदिनु भयो।
Thank you.
Thank you.
Pack your bags, I got a one-way ticket to explore the world tonight. I want you back, so come with me. Don't look back, I wanna show you the wonders of the universe, girl. Take my hand and you will see. We've got just one life, baby. So live it up, take it one day at a time. Keep it shining like the stars we see above. I wanted to be here by my side, my tropical love. I wanted to be here by my side, my tropical love. I wanna leave it all behind. Sailing seas just you and I. Exploring hidden caves or surfing waves into the night. On the beaches of Hawaii. Drinks in Ibiza. Anywhere you wanna go, baby, you just let me know. Sunny Indonesia, don't say no. Sipping on tequila. Anything you wanna see, be there in a heartbeat. Just say the words and we can go. We've got just one life, baby. So live it up, take it one day at a time. Keep it shining like the stars we see above.
Tropical love. And I wanted to be here by my side.
हामी कार्यक्रममा प्यारेन्ट्सहरूसँग पनि कुरा गर्न लागिरहेका छौँ। आउनुहोस् एकजनालाई स्वागत गरौँ। हेलो, नमस्ते।
नमस्ते।
हजुरको शुभ नाम?
शोभा थपलिया।
हजुर चाहिँ यतिकै घुम्न आउनु भएको कि हजुरको कसैले पार्टिसिपेट गर्नुभएको भएर हो कि
होइन, मेरो बच्चाहरू यहीँ पढेको हो, त्यही भएर प्रोग्राम हेर्नको लागि मात्र हो, रमाइलोको लागि।
रमाइलोको लागि आउनु? अनि कतिको रमाइलो लागिरहेको छ त?
एकदमै रमाइलो लागिरहेछ।
धेरै रमाइलो लागेको छ। सबैभन्दा रमाइलो चाहिँ के कुरा देखेर लाग्यो?
होइन, बच्चाहरूले कस्तो रमाइलो गरिराखेको छ नि त, राम्रो इन्भाइरोमेन्ट छ, एकदमै रमाइलो लागिरहेछ।
पहिला आउनु भएको थियो कि थिएन?
आएको छु, म पहिला पनि आएको छु।
आउनु भएको छ। के डिफ्रेन्स पाउनुभयो त?
अलिक फरक देखेँ, आज झनै पहिलाको भन्दा पनि रमाइलो लाग्यो।
पहिलाको भन्दा पनि रमाइलो लाग्यो है। यहाँ मेलामा आइदिनु भयो, हामीसँग कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है।
Thank you तपाईँलाई पनि।
हामीसँग अहिले कार्यक्रममा एकजना सानी बहिनी पनि हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो, नमस्ते।
हेलो, नमस्ते।
हजुरको नाम के हो?
आयुषा उप्रेती।
कस्तो सानो छोरी बोल्नु भएको, अलिक ठुलो छोरी बोल्नुहोस् न।
आयुषा उप्रेती।
आयुषा उप्रेती। अनि एक्लै आउनु भएको कि कोसित आउनु भएको?
ठुलो मम्मीसँग आएको।
हजुरको ठुलो मम्मीसँग आउनु भएको। अनि कस्तो लागिरहेको छ त प्रोग्राम?
धेरै राम्रो।
धेरै राम्रो। के लाग्यो सबैभन्दा राम्रो?
सबै राम्रो लाग्यो।
सबै राम्रो लाग्यो। अनि त्यसपछि त्यहाँ नाचिरहेको छन् मान्छेहरू, हजुर चाहिँ किन ननाचिकन यतिकै चुप लाएर बसिरहनु भएको त?
अल्छी लगाइरह, भर्खरै आहा, त्यही भएर।
अल्छी लागेको छ, भर्खर आउनु भएको छ। ए ल ल, राम्रोसँग इन्जोय गर्नुहोस् है त।
Okay, thank you.
Thank you. हामीसँग एकजना भाइ पनि हुनुहुन्छ कार्यक्रममा, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेलो, नमस्ते।
नमस्ते।
हजुरको नाम के हो?
अल्बिन भण्डारी।
अल्बिन भण्डारी। हजुर यही स्कुलमा पढ्नुहुन्छ हो?
हो।
कति क्लासमा पढ्नुहुन्छ?
4।
4 क्लासमा। मेलामा पहिलाचोटि आउनु भएको कि पहिला पनि आइसक्नु भएको छ?
पहिला पनि आइसकेको छ।
पहिला नै आउनु भएको छ। पहिलाको रमाइलो कि अहिलेको मेला रमाइलो?
पहिलाकै रमाइलो छ।
पहिलाको रमाइलो किन नि?
पहिला धेरै सामानहरू थियो, त्यही भएर।
पहिला धेरै सामान थियो, अब अर्को पालि चाहिँ अर्को पालि होला धेरै सामान भन्ने म आशा गर्छु है। अनि त्यसपछिबाट हजुरको साथीहरू आउनु भएको छ कि छैन?
आउनु
ज्ञान मन्त्रले हिमाल पहाड
रमाइलो लागेको छ कि छैन त?
छ।
तराई फैल्यायौँ सिद्धार्थ।
रमाइलो लागेछ। हस्, धन्यवाद हामीसँग कुरा गरिदिनको लागि।
ज्ञान मन्त्रले हिमाल पहाड तराई फैल्यायौँ सिद्धार्थ। आज हामी सादा पाना भोलि चित्र हौँ, आज हामी सादा पाना भोलि चित्र हौँ। विद्या लिँदै बुद्ध बन्ने धरती पुत्र हौँ, विद्या लिँदै बुद्ध बन्ने धरती पुत्र हौँ। अनेकतामा एउटै माला हामी नमुना, अनेकतामा एउटै माला हामी नमुना। मेचीकाले ब्युझाउने साझा सपना, मेचीकाले ब्युझाउने साझा सपना। वनस्थलीबाटै विश्व ढाक्ने बन्छौँ सिद्धार्थ, वनस्थलीबाटै विश्व ढाक्ने बन्छौँ सिद्धार्थ। कोटी कोटी नेपाली निरक्षक हुन्छौँ सिद्धार्थ, कोटी कोटी नेपाली निरक्षक हुन्छौँ सिद्धार्थ।
हामीले चाहिँ यहाँ म्यामहरूले पनि स्टल राखेको देख्यौँ होइन, धेरै सामानहरू रहेछ स्टलमा। आउनुहोस् उहाँहरूसँग कुरा गरौँ। हेलो, नमस्ते।
नमस्ते, मेरो मन्जु प्रधान।
हजुरको नाम? मन्जु म्याम। अनि कस्तो चल्दैछ त स्टल?
ठिकै छ, रमाइलो भइरहेछ, बच्चाहरू पनि रमाइरहेछन् है। अब बच्चाहरू पनि रमाइरहेछन्, सानो बच्चाहरूको खेलौनाहरू राखेको छ, रमाइरहेछन्, हेरिरहेछन्, रमाइलो भइरहेछ।
अनि कतिको मान्छेहरू आइरहनु भएको छ त?
मान्छेहरू त छ, आउँदैछन् अघि, अहिले झन् झन् बढिरहेछ अघि नभन्दा।
मान्छेहरू बढिरहेछन्, बढ्ने क्रम जारी छ, राम्रो आइरहेछ।
यो मेलाको बारेमा चाहिँ हजुरलाई के भन्नु छ त?
ए मेला अब हाम्रो यो बच्चाहरूको लागि हो है। बच्चाहरूलाई अब जहिले पनि पढिरहेको मोनोटोनस हुन्छ, वर्षमा एकचोटि यसरी रमाइलो गर्दाखेरि उनीहरू पनि खुसी हुन्छन्। त्यसमाथि पनि अब बच्चाहरू, हाम्रो साना बच्चाहरू त प्यारेन्ट्सहरूसँग आएर आफ्नो स्कुलमा घुम्न पाउँदा, रमाइलो गर्न पाउँदा एकदम खुसी छन्। त्यसको लागि पनि खास यो मेला हामीले चाहिँ गरेको।
यो स्टलले चाहिँ के कस्तो फाइदा गरेको जस्तो लाग्छ हजुरलाई?
स्टलले ए फाइदा छ, बच्चाहरू धेरै खुसी छन्, रमाउँछन्, झन् उनीहरूलाई चाहिँ इन्क्रेजन गर्छ है, रमाएर एकदम राम्रो छ, बच्चाहरू खुसी छ।
हजुरहरू चाहिँ यो स्टल राखेर होइन यस्तो सामानहरू बेच्दा नयाँ एक्सपिरियन्स गेन गर्दा कस्तो फिल भइरहेको छ?
ए फिल रमाइलो फिल, हामीलाई पनि एउटा अर्कै एक्सपिरियन्स के, एकदम अब सधैँ पढाइरहेको हुन्छ होइन, दौडादौड पढाउनु पर्ने होइन, त्यसमा पनि अब यस्तो पनि काम गर्दैछ हुँदाखेरि रमाइलो भएको छ बच्चाहरूको लागि पनि, हामीलाई पनि एकदम रमाइलो लागिरहेछ, टिचरहरूलाई पनि रमाइलो लागिरहेछ,
भनेपछि राम्रो फिडब्याक छ, रमाइलो भइरहेछ है।
एकदम सबै रमाइरहेछन्, प्यारेन्ट्सहरू बच्चाहरू पनि रमाइरहेछन्, सबैतिर एकदम भिड भइरहेछ, रमाइलो छ।
धन्यवाद हामीसँग कुरा गरिदिनु भयो।
Thank you, धन्यवाद।
Thank you. हामी चाहिँ एकजना प्यारेन्टसँग फेरि कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम।
नमस्कार, धन्यवाद।
अनि यहाँलाई मेला कस्तो लागिरहेको छ?
मेला धेरै रमाइलो छ, बच्चाहरूको लागि धेरै राम्रो छ यो।
धेरै राम्रो छ है। यहाँको कोही चिल्ड्रेन भएर आउनुभएको कि त्यतिकै घुम्न आउनुभएको?
मेरो छोरा भर्खर एसएलसी पास गरेको, त्यो हिसाबले म अनि यहाँ आएको।
उहाँले पार्टिसिपेट गर्नुभएको छ कि छैन?
छ छ छ, गर्नुभएको छ।
अनि त्यसपछि पोहोर आउनु भएको थियो कि अहिले फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो?
होइन, सेकेन्ड टाइम हो।
अनि के डिफ्रेन्स पाउनुभयो त सेकेन्ड टाइम र अहिलेकोमा चाहिँ?
पोहोरकोमा स्टलहरू अलिक बढी छ, त्यही हो।
स्टलहरू बढी छ, कतिको रमाइलो भइरहेछ?
रमाइलो त रमाइलो छ।
अनि के फिडब्याक दिन चाहनुहुन्छ, के भइदिए हुन्थ्यो जस्तो लागेको छ अब यो मेलामा चाहिँ अझै थप कुराहरू?
मेला भनेको त अब रमाइलोको लागि हो, अरू त के हुनु त्यसमा, ठिकै छ सबै।
सब कुरा ठिक छ, चित्त बुझ्दछ है, रमाइलो भइरहेछ भनेपछि। धेरै धेरै धन्यवाद हजुरले हामीसँग कुरा गरिदिनु भयो।
Thank you, धन्यवाद।
धन्यवाद।
आज हामी सादा पाना भोलि चित्र हौँ, आज हामी सादा पाना भोलि चित्र हौँ, विद्या लिँदै बुद्ध बन्ने धरती पुत्र हौँ, विद्या लिँदै बुद्ध बन्ने धरती पुत्र हौँ। अनेकतामा एउटै माला हामी नमुना, अनेकतामा एउटै माला हामी नमुना, मेचीकाली बिउझाउने।
हामीसँग एकजना भाइ पनि हुनुहुन्छ अहिले मेलामा, आउनुहोस् उहाँलाई स्वागत गरौँ। हेलो नमस्ते, के छ हजुर, के हो हजुरको नाम?
हेलो, नमस्ते। मेरो सुमित श्रेष्ठ।
अनि यहाँलाई मेला कस्तो लागिरहेको छ त?
रमाइलो, एकदमै रमाइलो लागिरह।
हजुर यहीँको स्टुडेन्ट हो कि?
यहीँको।
कति स्कुल कति क्लासमा पढ्नुहुन्छ?
9Fमा।
9Fमा। अनि मेलामा अझ केही भइदियो हुन्थ्यो जस्तो लागेको छ कि सबै ठिक छ?
ठिक त ठिकै छ, तर हल्का प्रोग्रामहरू चाहिँ त्यो डान्स प्रोग्रामहरू चाहिँ एड गरेर झन् राम्रो हुन्छ।
हजुरले त्यसमा पार्टिसिपेट गर्नुभएको छ कि छैन?
मैले गरेको छैन।
गरेको छैन? किन नगर्नु भएको त?
यत्तिकै।
त्यसै नगर्नु भएको? मेला हेर्न मन लागेर, रमाइलो हेर्न मन लागेर होला है।
रमाइलो गर्नु।
अनि त्यसपछिबाट हाम्रो च्यानल हेरिरहनु भएका दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
यो च्यानललाई हेरिराख्नु, सपोर्ट गरिराख्नु। हजुर,
धेरै धेरै धन्यवाद हामीसँग कुरा गर्नुभएकोमा।
thank you.
Thank you. हामी यही स्कुलको एकजना विद्यार्थीसँग कुरा गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो, नमस्ते।
नमस्ते।
यहाँको नाम?
अनुसुया ठकुरी।
अनि यहाँ के पार्टिसिपेट गरेर आउनु भएको हो?
हजुर, डान्सको लागि पार्टिसिपेसनमा बोलाउनु भएको थियो अनि त्यही भएर आएको।
अनि कस्तो भयो त यहाँको डान्स?
राम्रो भयो, सबै थोक राम्रो भयो भने सोचे जस्तै भयो।
सबै सोचेको जस्तै भयो है। अनि यो मेला चाहिँ सोचेको जस्तो छ कि छैन त?
छ, एकदम छ, सबै थोक यहाँ डान्सिङ म्युजिकदेखि लिएर गेम्स पनि सब थोक रमाइलो छ।
सबै कुरा रमाइलो छ है, सबै राम्रो छ। यसमा थप्न पर्ने कुरा केही पनि छैन?
छैन, त्यस्तो मलाई केही पनि लाग्दैन, किनकि सबैले मिहिनेत गरेर गर्नुभएको, सबैले टिचर्सहरूले स्टुडेन्ट्सहरू सबैजनाले मिलेर गर्नुभएको भएर एकदमै राम्रो छ।
पहिला वर्ष मेलामा आउनु भएको थियो कि थिएन? आउनु भएको थियो। के फरक पाउनुभयो त?
लास्ट इयरकोमा चाहिँ कस्तो जस्तो म्युजिक डान्स भयो जस्तो कल्चरल प्रोग्रामहरू यसरी बोलाएर गरिएको थिएन। यसपालि चाहिँ मलाई नि बोलाएर यसरी गरेर पर्फर्मेन्स धेरै डिफ्रेन्ट टाइपको डान्सहरू पनि देख्न पायौँ हामीले। डान्स म्युजिकदेखि लिएर अब धेरै थोक डिफ्रेन्स छ।
अझै राम्रो भयो त्यसो भएपछि है, एकदम राम्रो भयो, रमाइलो भइरहेछ।
लास्ट इयरभन्दा चाहिँ धेरै राम्रो भयो, रमाइलो भइरहेको छ।
साथीहरूसँग आउनु भएको,
हजुर, साथीहरूसित आएको।
हामीसँग कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
Thank you.
सिद्धार्थ वनस्थली इन्स्टिट्युटको यो मेलामा आज आएर निकै खुसी लाग्यो। बच्चादेखि ठुला सबैजनाले पार्टिसिपेट गरिदिनु भएको थियो। आशा छ यहाँहरूलाई पनि त्यस्तै रमाइलो भयो होला भन्दै म आस्था उप्रेती क्यामेराम्यान गणेश थापाको साथमा बिदा लिन चाहन्छु। हवस् त, टेक केयर, गुड बाई।